नेपालमा युट्युबले 1000 भ्युजको कति रुपियाँ दिने गर्दछ, म तीनवटा भिडियोको चाहिँ यहाँ चाहिँ सो गर्नेछु। त्यसको लागि वाइटी स्टुडियोलाई ओपन गरेको छु र कन्टेन्ट सेक्सनमा आएको छु वाइटी स्टुडियोको। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टाइप भन्ने अप्सन देखाएको छ, यसमा क्लिक गर्छु, भिडियोमा क्लिक गरेर एप्लाई गरिदिन्छु। त्यसपछि यहाँ चाहिँ कुन भिडियोको अर्निङ सो गर्ने हो, यहाँ चाहिँ एउटा म मेरो भिडियोलाई सिलेक्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ चिनको यस्तो चमत्कार भनेर भिडियोलाई सिलेक्ट गर्छु। यो भिडियो बनाएको थिएँ मैले पहिला। यसलाई सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ इम्प्रेसन क्लिकमा क्लिक गर्छु। अब कतिले हेरेका छन् भन्ने हुन्छ। यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ टोटल भ्युजको कुरा गर्दाखेरि यो भिडियोबाट मैले 33,466 भ्युज चाहिँ मैले प्राप्त गरेको थिएँ। 33.4K views देखाएको छ। यो भिडियोबाट जम्मा जम्मी वाच टाइमको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ यतिले हेर्दाखेरि 1200 घन्टा चाहिँ वाच टाइम यही भिडियोबाट कम्प्लिट गरेको छु। र सब्सक्राइबको कुरा गर्दाखेरि 229 सब्सक्राइब चाहिँ यो भिडियोबाट मैले चाहिँ कलेक्ट गरेको छु। त्यसपछि अब अर्निङको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 9.1 डलर चाहिँ 33,466 हेर्दाखेरि 9.1 डलर मैले चाहिँ यो भिडियोबाट सो गरेको छु, यानि कि अर्निङ गरेको छु। अब यसको कन्भर्ट गरेर देखाउँछु। 9.1 डलरको चाहिँ अब नेपालीमा कति हुन्छ, त्यसको लागि चाहिँ गुगलमा आएर मैले यहाँ चाहिँ 9.1 डलर भनेर यहाँ टाइप अप्सनमा आएर यहाँ चाहिँ टाइप गरिदिन्छु। जस्तो 9.9 डलर मात्रै गरिदिन्छु। 9 डलरको चाहिँ नेपाली रुपियाँ कति हुन्छ भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। 9 डलर इन नेपाली रुपियाँ सर्च गर्दा बित्तिकै 1236 रुपियाँ चाहिँ यसको चाहिँ नेपाली रुपियाँ हुने गर्दछ। भनेपछि 1236 रुपियाँ चाहिँ मैले एउटा भिडियोबाट चाहिँ अर्निङ गरेको छु, त्यो चाहिँ 33,466को जो भ्युजको आधारमा। त्यसपछि अर्को यहाँ चाहिँ गुरुकुल जुन रियल अर फेक एक्सपोज भनेर एउटा चाहिँ अर्निङ सम्बन्धीको भिडियो बनाएको थिएँ, एक्सपोज भिडियो रहेको थियो। यसकोमा चाहिँ देख्न सक्नुहुन्छ टोटल भ्युजको कुरा गर्दाखेरि यहाँनिर चाहिँ पनि सो गरेको छ, देख्न सक्नुहुन्छ। अब 7K भनेको 7000 यहाँ चाहिँ भ्युज रहेको छ। टाइमको कुरा गर्दाखेरि जम्मा जम्मी चाहिँ 6 मिनट 19 सेकेन्डको भिडियो रहेको छ र 7000 भ्युज छ। भ्युज त अहिले यहाँ पनि देखाइहाल्छ। त्यसपछि यहाँ चाहिँ इम्प्रेसन क्लिकको अप्सनमा क्लिक गरिदिन्छौँ है त। यो भनेको अर्निङ सम्बन्धी भिडियो हो र एक्सपोज पनि हो। अब भ्युज यहाँनिर चाहिँ देखाएको छ 7031 देखाएको छ, यसमा क्लिक गर्ने। त्यसपछि अब वाच टाइम यो भिडियोबाट 252 घन्टा चाहिँ वाच टाइम कम्प्लिट गरेको छु। 7031 जनाले हेर्दाखेरि यति चाहिँ वाच टाइम कम्प्लिट भयो। यो भिडियोबाट मात्रै 69 चाहिँ सब्सक्राइब चाहिँ बढेको छ। यो भिडियोबाट भिडियो हेर्दाखेरि 69 जनाले सब्सक्राइब गरेका छन्। अब अर्निङको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यति अर्निङ दिएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 7.64 डलर भनेको चाहिँ अब 7031 भ्युज बराबर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 7.64 डलर दिएको छ। अर्निङ जो भिडियो रिलेटेड हुन्छ अर्निङमा एकदमै बढी आरपिएम हुन्छ भने यो एक्सपोज थियो, अर्निङको एक्सपोज थियो, रियल हो कि फेक भनेर यहाँ देख्न सक्नुहुन्छ। अब यसको चाहिँ एडियन्सको कुरा गर्दाखेरि यहाँ चाहिँ अब धेरै व्यक्तिहरू चाहिँ अब तपाईँले सोच्नुभयो होला अरू देशबाट हेरेको होइन, यो चाहिँ नेपालबाटै हेरेको 86.5% नेपालबाटै हेरेका छन्। अब रेभेन्यूको कुरा गर्दाखेरि प्रत्येक अब पर के भनेको प्रत्येक 1000 बराबर कति दिएको छ यहाँनिर चाहिँ सो गरेको छ, देख्न सक्नुहुन्छ। यो भिडियोबाट चाहिँ मैले 1000 भ्युज बराबर कति रकम अर्निङ गरेँ भनेर चाहिँ यहाँ चाहिँ रेभेन्यूमा चाहिँ 1000 भ्युज दिएको छ। 1000 भ्युज बराबर 1.09 डलर भनेपछि मैले चाहिँ 1000 भ्युज बराबर 1.9 डलर भनेको अब यहाँ चाहिँ कन्भर्ट गरिदिन्छु। 1.9 डलर भनेको कति हुन्छ त नेपालीमा भनेपछि 1000 भ्युज बराबर मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 149.70 रुपियाँ चाहिँ मैले 1000 भ्युज बराबर चाहिँ प्राप्त गरेको छु त्यो भिडियोबाट, जुन अर्निङ रिलेटेड थियो र एक्सपोज थियो, त्यो फेक हो कि रियल हो भनेर चाहिँ बनाएको थिएँ। त्यस्तै एउटा अब म एजुकेसन सम्बन्धी एउटा भिडियोको पनि सिलेक्ट गरेर तपाईँलाई चाहिँ चुज गरेर देखाइदिन्छु। एजुकेसन क्याटेगोरीको चाहिँ एउटा भिडियो रहेको छ। अब यसमा चाहिँ देख्न सक्नुहुन्छ how to check class 12 re-exam result भनेको थिएँ। यसमा चाहिँ 15,000 भ्युज आएको छ जम्मा जम्मी। यो भिडियोमा कुरा गर्दाखेरि 15,000 भनेको चाहिँ अब धेरै हो। अब जसमा यसमा मैले ट्याप गरेँ, ट्याप गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ थोरै स्क्रल गर्छु। स्क्रल गरिसकेपछि इम्प्रेसन चेक गर्छु। यसको इम्प्रेसन चेकमा गइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ टोटल भ्युजको 15.1K भनेको 15.1K भनेको 15,100 भ्युज। अब वाच टाइमको कुरा गर्दाखेरि 348 घन्टा वाच टाइम र यो भिडियोबाट मात्रै 119 सब्सक्राइब प्लस भएका छन्। र यसमा डलरको कुरा गर्दाखेरि एकदमै लो छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1.12 डलर मात्रै छ। त्यो पनि हाम्रो चाहिँ एकदमै धेरै कम छ। 15,136 भ्युज बराबर चाहिँ जम्मा 1.12 डलर मात्रै अर्निङ छ भनेपछि एजुकेसन क्याटेगोरीको चाहिँ एकदमै कम दिन्छ भने। त्यसपछि म एउटा अर्को भिडियोको देखाउँछु, टेक्निकल सम्बन्धी रहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो टेक्निकल सम्बन्धी डिपसिक कसरी नेपालमा चलाउने भनेर चाहिँ एउटा एआई टुल्स रहेको थियो डिपसिक यो चाइनिज चाहिँ। यसको मैले चाहिँ भिडियो बनाएको थिएँ, 17,000 भ्युज रहेको छ। यसमा चाहिँ मैले चाहिँ डिपसिक कसरी चलाउने नेपालमा भनेर यसमा क्लिक गर्छु, यसको अर्निङ सो गर्नेछौँ। त्यसपछि तलनिर इम्प्रेसन क्लिकमा क्लिक गर्छौँ, यसको रेट हेर्न सकिनेछ। र यसमा टोटल भ्युजको कुरा गर्दाखेरि 17.9 भनेको चाहिँ लगभग 18,000 हाराहारीमा छ। र वाच टाइम भन्दाखेरि तपाईँको चाहिँ यत्रोले हेर्दाखेरि।
684 घन्टा। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 358 सब्सक्राइब हाम्रो चाहिँ प्लस भएको छ त्यो भिडियोबाट मात्रै। त्यसपछि अब यसको अब रेभेन्यूको कुरा गर्दाखेरि यानि कि तपाईँको चाहिँ डलरको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 10.33 डलर यहाँबाट चाहिँ अर्निङ भएको छ। 17,906 जनाले चाहिँ हाम्रो चाहिँ यो भिडियोलाई चाहिँ हेर्दाखेरि 10.33 डलर कम्प्लिट भएको छ। भनेपछि यसको चाहिँ राम्रो रहेको छ। म यहाँ चाहिँ कन्भर्ट गरेर देखाउँछु, 10 डलर मात्रै कन्भर्ट गरिदिन्छु। 10 डलर इन नेपाली रुपिस मैले गर्दा बित्तिकै यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1373 रुपियाँ चाहिँ मैले चाहिँ सजिलै पाइसकेको छु। त्यो डिप्सिक एआई कसरी नेपालमा चलाउने भन्ने चाहिँ भिडियो बनाएको थिएँ, त्यसको चाहिँ अब यसको चाहिँ अब पर के बराबर कति आरपिएम रहेको छ यहाँ चाहिँ हेर्दैछौँ, देख्न सक्नुहुन्छ। यसको चाहिँ अब टोटल 10.33 डलर भइहाल्यो। अब यहाँनिर चाहिँ दिएको छ रेभेन्यू पर के भ्युज बराबर आरपिएम दिएको छ। यहाँनिर चाहिँ साइडमा देख्न सक्नुहुन्छ प्रत्येक 1000 बराबर चाहिँ 0.58 भनेको चाहिँ 0.58 डलर 1000 भ्युज बराबर दिएको छ।
खास कुरो के हो भनेपछि हामीले चाहिँ जुन टेक्निकल सम्बन्धी अर्निङ सम्बन्धी भिडियो बनाउँछौँ त्यसमा चाहिँ राम्रो आरपिएम रहेको छ। जस्तो एजुकेसनहरू सम्बन्धीमा चाहिँ एकदमै लो आरपिएम रहेको छ, एकदमै कम डलर हुन्छ। र हामीले चाहिँ टेक्निकल कुराहरू चाहिँ कुनै पनि अब how to भन्ने जस्तो भिडियोहरू हुन्छन् भने त्यस्तोमा चाहिँ एकदमै राम्रो चाहिँ अर्निङ दिन्छ युट्युबले, त्यसको आरपिएम चाहिँ एकदमै भ्यालिड चाहिँ बढी हुन्छ। साथीहरू आजको भिडियोमा यति नै जानकारी। साथीहरू युट्युब च्यानल कसरी क्रिएट गर्ने भनेर चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु, डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो तपाईँले लिङ्कमा क्लिक गरेर तपाईँले युट्युब च्यानल कसरी क्रिएट गर्ने त्यो हेर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।